सम्पूर्णलाई नमस्कार, अभिवादन। Welcome you all dear students. Today I have to talk to you all something different. आज साइन्स कक्षा भए तापनि मैले आज कम पढाउँछु, केही कुराहरू यहाँ राख्न म चाहन्छु। वास्तवमा जब यो चाहिँ विषम परिस्थितिको सिर्जना भयो कोभिड-19ले गर्दा, कोरोना भाइरसको महामारी चारैतिर जब फैलिन थाल्यो, यसको असर जब हाम्रो देशमा पनि हुन थाल्यो, सुरुका दिनहरूमा वास्तवमा हामी कसैले पनि सोचेका थिएनौँ यति लामो लकडाउन जान्छ होला वा यति धेरै यसको चाहिँ असर पर्छ होला। No one could predict. तर पनि समय अन्तरालमा हामी यो बुझ्यौँ कि यो अलिक लामो नै जान्छ। त आजभन्दा लगभग 20-22 दिन 25 दिन अगाडि हुन त हामी सबैलाई थाहा नै छ कि देशव्यापी रूपमा चाहिँ निजी विद्यालयको चाहिँ एउटा छाता सङ्गठन छ जसलाई हामीले प्याप्सन भनेर चिन्ने गर्छौँ र केन्द्रीय स्तरको हुँदै प्रादेशिक स्तर हुँदै जिल्ला स्तर हुँदै पालिका स्तरसम्म पनि चाहिँ यसका आफ्ना सङ्गठन का अङ्गहरू छन्। र फेरि त्यस प्याप्सन अन्तर्गत नै सिस्टर कन्सर्नको रूपमा ठाउँ ठाउँमा, किन प्याप्सनले चाहिँ धेरै ठुलो चाहिँ एरिया कभर गर्नुपर्ने भएको हुनाले सुरुका दिनहरूमा विशेष गरेर जब पुरै जिल्लालाई चाहिँ जिल्लै प्याप्सनले हेर्नुपर्ने बाध्यता थियो, त्यति बेला चाहिँ ठाउँ ठाउँमा चाहिँ केही विद्यालयहरू चाहिँ मिलेर आन्तरिक चाहिँ आफ्ना ज्ञानका कुराहरू साटासाट गर्ने, आफ्ना चाहिँ विद्यार्थीहरूको बिचमा चाहिँ तिनीहरूले सिकेका कुराहरूलाई प्रतिस्पर्धात्मक रूपमा चाहिँ त्यसलाई एउटा थलो दिने, पेस गर्ने थलो दिने र विभिन्न एक्टिभिटिजहरू, एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ गराउने एउटा प्लेटफर्म दिने भन्ने उद्देश्य हेतु ठाउँ ठाउँमा चाहिँ प्याप्सन अन्तर्गत नै प्याप्सनको मातहतमा रहने गरी नै सिस्टर कन्सर्नहरू चाहिँ स्थापना हुँदै चाहिँ आएको थियो। सोही क्रममा चाहिँ यस क्षेत्रमा चाहिँ जोइन्ट स्कुल फ्यामिली सामूहिक विद्यालय परिवार रूपन्देही भन्ने चाहिँ एउटा संस्था छ, त्यसमा हामी 18-20 जना चाहिँ आबद्ध छौँ। र आजभन्दा 20-22 दिन 25 दिन अगाडि हाम्रो त्यस संस्थाले चाहिँ महसुस गर्यो किन विद्यार्थीप्रतिको जुन अगाध प्रेम माया जुन एउटा शिक्षकको हैसियतले हामी गुरुबा गुरुआमालाई हुन्छ, त्यसको सायद त्यो रियाक्सन हो जस्तो मलाई लाग्छ, त्यसको चाहिँ प्रतिक्रिया हो वा त्यसको प्रतिफल हो कि जसले गर्दाखेरि हामीलाई एक किसिमले उत्प्रेरित गर्यो। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि यस विषम परिस्थितिमा पनि हामीले केही दिनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच डेभलप भयो। सोही अनुरूप भैरवा टिभीबाट चाहिँ कक्षा 9बाट पास गरेर जाने कक्षा 10 का विद्यार्थीको लागि धेरै नभए पनि कम्तीमा पनि यो जुन चाहिँ अलिक गाह्रो मानिने विषय जुन छ म्याथ, साइन्स र सोसल, यसको कक्षा हामी सुरु गरौँ र त्यस कक्षाले चाहिँ एसई दिने विद्यार्थीलाई पनि सपोर्ट गर्छ भन्ने उद्देश्य हेतु हामीले सञ्चालन गऱ्यौँ। हामीले 18-19 दिन हाम्रो चाहिँ त्यो प्रसारण भइसकेको छ। र त्यसै क्रममा चाहिँ हामीले यो पनि बुझ्यौँ कि भन्दाखेरि अब भैरवा टेलिभिजन सबै ठाउँमा पुगेको छैन, त्यसकारण हामीले यसलाई फेसबुक लाइभमा पनि हाल्न लगायौँ र युट्युब च्यानलमा पनि हाल्न लगायौँ र हामी यसलाई यसको प्रसारण चाहिँ एकदम ओपन राख्यौँ ताकि यसको चाहिँ लाभ सम्पूर्ण चाहिँ जिल्लाभित्रका मात्रै नभएर जिल्ला बाहिरका पनि अन्य विद्यार्थी भाइ बहिनीलाई पनि उठाउन सकोस् भनेर चाहिँ हामीले यसलाई कसरी हुन्छ यसका प्रचार प्रसारतर्फ हामी एउटा सानो स्तरमा सामूहिक विद्यालय परिवार 18-20 वटा स्कुलको चाहिँ एउटा सानो स्तरमा हामीले प्रयास सुरु गऱ्यौँ, यसको प्रसारण भयो र ईश्वरको विशेष अनुकम्पा र यहाँहरू सबैको चाहिँ मायाले गर्दा नै होला कि जिल्ला प्याप्सन रूपन्देहीले चाहिँ यसलाई एकदमै पोजिटिभ रूपमा लियो, यसलाई एकदम सकारात्मक रूपमा लियो र अब आएर उहाँहरूले के भन्नुभयो भन्दाखेरि कि होइन, ठिक छ, यसलाई चाहिँ जिल्ला प्याब्सनले नै आफ्नो कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाउनु चाहिँ खोजिरहेको छ। त्यसकारण यहाँहरूलाई म यो कुरा के राख्न चाहेँ त भन्दाखेरि भोलिदेखि चाहिँ अब कक्षाको स्वरूप अलिकता परिवर्तन भइरहेको छ र जिल्ला प्याब्सनले चाहिँ सम्पूर्ण आफ्ना चाहिँ विद्यालयहरूलाई यो सूचना पनि गरिसकेको छ, टाइम टेबल पनि दिइसकेको छ। अब चाहिँ भोलिदेखि कक्षा 10 को लागि र कक्षा 9 को लागि दिनहुँ 4वटा कक्षाको प्रसारण हुन्छ, तर सप्ताहव्यापी रूपमा चाहिँ 5वटा विषय चाहिँ प्रसारण हुन्छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहेँ। र जिल्ला प्याब्सन लगायत सम्पूर्ण चाहिँ यस जिल्लाका चाहिँ निजी विद्यालयमा आबद्ध चाहिँ जति पनि प्राचार्य मित्रज्यू हुनुहुन्छ, संस्थापक मित्रज्यू हुनुहुन्छ र साथै आदरणीय शिक्षक शिक्षिका जुन साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँहरूलाई म चाहिँ धन्यवाद नदिकन रहन सक्दैन। उहाँहरूको चाहिँ ठुलो सकारात्मक सोचले गर्दाखेरि अब यो बृहत रूपमा भोलिबाट गइरहेको छ। त यहाँहरूले के बुझ्नुभयो त भन्दाखेरि भोलिबाट चाहिँ थोरै चाहिँ प्रारूप यसको चेन्ज हुन्छ। विज्ञान विषय र गणित विषय कक्षा 9 र 10 का चाहिँ यो 6 दिन नै हप्तामा चल्छ भने अन्य विषय चाहिँ, अन्य विषय भन्नु बित्तिकै सामाजिक, नेपाली र अङ्ग्रेजी, यो 5वटा विषयको कुरा छ अहिले। English, Nepali, math, science, social. Out of this 5 subjects, science and math it will run for 6 days and rest 3 subjects 4-4 days. यसरी चाहिँ हामीले 5वटा विषय हप्ताभरि चाहिँ हामीले कक्षा 9 र 10 का चाहिँ यसै भैरवा टेलिभिजन मार्फत नै प्रसारण हुन्छ। र यसको पुरै चाहिँ अब अधिकार भनौँ वा यसको चाहिँ पुरै चाहिँ क्रेडिट भनेको चाहिँ यस जिल्लामा आबद्ध सम्पूर्ण चाहिँ निजी विद्यालयका साथीहरूलाई जान्छ, यो जिल्ला प्याब्सनलाई जान्छ भन्ने कुरा पनि म यहाँ क्लियर गर्न चाहेँ। र त्यसले गर्दाखेरि अब हामीभन्दा अब व्यक्तिगत मेरो लागि मैले भन्नुपर्दा मभन्दा धेरै विद्वान मित्रहरू चाहिँ यस जिल्लामा हुनुहुन्छ। विज्ञान विषय चाहिँ 9 र 10 का विज्ञान विषय पढाउनुको निम्ति उहाँहरू पनि भोलि आउन सक्नुहुन्छ वा केही दिनपछि आउन सक्नुहुन्छ। मैले भन्नु खोजेको के भन्दाखेरि अब हाम्रो चाहिँ क्लासेस अहिले यहाँहरूले 3टा फेस जुन किसिमले देखिराख्नु भएको थियो त्यसमा केही केही दिन त्यो अन्तरालमा चेन्जेसहरू पनि आउन सक्छ। यसलाई हामीले सहज रूपमा लियौँ। यो एउटा चाहिँ सामूहिक चाहिँ प्रयास भएको हुनाले त्यसकारण हाम्रो चाहिँ गुरुबा र गुरुआमाहरूको चाहिँ फेस चाहिँ बेला बेलामा चाहिँ चेन्ज हुनसक्छ। तर हामी कक्षा 9 र 10 लाई नै फोकस गरेर त्यसका कोर्सलाई नै फोकस गरेर यो 5वटा विषयमा रहेर हामीले आफ्ना चाहिँ पढाउने काम हामी गर्छौँ र यहाँहरूले चाहिँ त्यसरी लिनुहोला भन्ने म आग्रह गर्न चाहेँ। र अर्को कुरा अब मैले च्यालेन्जेसका कुराहरू पनि यहाँ सेयर गर्न चाहन्छु, किनकि विभिन्न कमेन्ट्सहरू जब हामीलाई आउँछ त्यो कमेन्ट्सहरू चाहिँ कति धेरैजसो कमेन्ट्स चाहिँ पोजिटिभ नै हुन्छ, तर पनि केही पर्सेन्टेज कमेन्ट्सहरू मलाई जहाँसम्म लाग्छ कि एकदमै हल्का रूपले नबुझेर कमेन्ट्स गरिदिनुहुन्छ जस्तो पनि मलाई लाग्छ। त्यसकारण मैले केही कुराहरू म आज क्लियर पनि गर्न चाहन्छु, किन भोलिदेखि हामी अब जिल्ला प्याब्सनको नाममा चाहिँ यो क्लासेस गइरहेछ, त्यसकारण ठुलो जिम्मेवारी हुन्छ। अब हामी तिनजना मध्ये सायद म चाहिँ अलि तिनजना मध्ये हामी सिनियर भएको हुनाले नै मलाई साथीहरूले चाहिँ हजुरले यो कुराहरू राखिदिनु होला, जिल्ला प्याब्सनले अनुमति दिएर र मात्रै म यहाँ बोलिरहेको छु, म यो कुरा राख्न चाहन्छु। केही च्यालेन्जहरू छ। जति पनि दर्शक महानुभावहरूले अहिले मलाई सुनिराख्नु भएको छ, मलाई देखिराख्नु भएको छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु, जुन क्लासरुम टिचिङ हुन्छ र जुन हाम्रो यहाँको टिचिङमा के फरक छ, सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अहिले जुन हामीले पढाइरहेछौँ, जस्तो यहाँहरूले युट्युबमा जानुहुन्छ, कुनै पनि सब्जेक्टको चाहिँ यहाँहरूले भिडियोज खोज्नुहुन्छ भने कुनै पनि टपिकको यहाँहरूले भेटाउनुहुन्छ, तर त्यो भिडियोजहरू त्यो कसरी बनाइएको छ त भन्दाखेरि त्यसको पछाडि केही व्यापारिक चाहिँ उद्देश्य छ। त्यो बनाउँदाखेरि चाहिँ त्यसको कति धेरैले त्यसलाई भ्यू गर्छ, कति के हुन्छ र उहाँ त्यसबाट चाहिँ उहाँहरूले केही पैसा पाउने, युट्युबले तिर्ने यो चाहिँ रेभेन्यू पाउने भन्ने कुराहरू त्यसको पछाडि छ, यहाँलाई थाहा होला। तर हाम्रो चाहिँ उद्देश्य त्यो होइन। त्यसकारण यहाँले के बुझ्नु भन्दाखेरि जे हामी पढाउँछौँ त्यो लाइभ गइरहेछ, यसरी यहाँले बुझ्नु पर्यो। मतलब हामीले चाहिँ नि यसलाई बसेर फेरि यसलाई एडिटिङ गरेर र त्यसपछि चाहिँ नि कहाँ कम के के मिस्टेकहरू भछ त्यसलाई चाहिँ सच्याएर अनि बल्ल चाहिँ हामीले प्रसारण गरेका छैनौँ। आजको मितिसम्म भएको छैन, भविष्यमा होला नहोला त्यो मलाई थाहा छैन, यहाँले यसरी बुझ्नुहोस्। त्यसकारण जब हामी पढाइरहेछौँ भन्दाखेरि स्पष्ट के बुझ्नु पर्यो, अब क्लासरुम टिचिङ र यो टिचिङमा के फरक छ? क्लासरुम टिचिङमा हाम्रो अगाडि चाहिँ हाम्रो विद्यार्थीहरू हुन्छन् र एउटा शिक्षकले मैले पढाउने बेलामा मेरो टङ स्लिप हुनसक्छ, एउटा विद्यार्थीले सर यसो होइन र भनेर विद्यार्थीले नै सच्चाइदिएको हुन्छ। लेख्दाखेरि प्लस माइनस कहीँ केही मिस्टेक हुनसक्छ, एउटा विद्यार्थीले त्यहाँ सच्चाइदिएको हुन्छ, सर यस्तो होइन र भनेर। किन भन्दाखेरि जब हामीले पढाइरहेका हुन्छौँ त्यसका अगाडिका कुराहरू विद्यार्थीले बुझेका हुन्छ, कुनै पनि सेन्टेन्स अगाडिका कुरासँग कनेक्टेड भएर आइरहेको हुन्छ, तर अलिकता रियाक्सन टाइम कम भएको विद्यार्थीहरू, भनाइको अर्थ छिटो बुझ्ने विद्यार्थीहरूले कुनै टिचरले केही मिस्टेक गरेछ भने तुरन्तै चाहिँ ती विद्यार्थीहरू कक्षामा त्यस्ता हुन्छन्, दुई चारवटा विद्यार्थी जसले चाहिँ सच्याउने काम चाहिँ गरिदिरहेको हुन्छ। किनकि no one is perfect, no one is God, we all are human beings, so we may commit mistake. हामी कसैले पनि, हामी जति सुकै चाहिँ डिग्री होल्डर हामी किन नहोस्, जति वर्षको हामीसँग अनुभव किन नहोस्, हामी पढाउने क्रममा हामीबाट टङ स्लिप हुनसक्छ, हामीले लेख्दाखेरि चाहिँ मिस्टेक्स हुनसक्छ। त्यसमा पनि अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा यहाँहरूले बुझ्नुहोस्, यहाँहरू अहिले घरमा हुनुहुन्छ, अहिले लकडाउनको स्थिति छ, हामी चाहिँ घरबाट बाहिर निस्केर आएर टिभीको चाहिँ स्टुडियोमा आएर चाहिँ हामीले यो क्लास लिइरहेका छौँ। हामी बाटोबाट हामीले जब यहाँ आइपुग्दा, यहाँबाट घर जाँदासम्म हामीले पनि कति धेरै थोरै भए पनि हामीले चाहिँ टेन्सन लिएका छौँ, मानसिक चाहिँ टेन्सन लिएका छौँ। हुन त गुरु भएको नाताले चाहिँ हामी चाहिँ त्यस्ता टेन्सनलाई चाहिँ एकदमै ठुलो रूपमा चाहिँ हामी विद्यार्थीको माझमा हामी राख्न चाहिँ हामी खोजेका होइनौँ, यसरी बुझ्नुहोस् यहाँहरूले। तर पनि कहिलेकाहीँ अहिलेको परिप्रेक्ष्यमा झन् पढाउने क्रममा कहिलेकाहीँ चाहिँ कुनै चाहिँ भावनाले चाहिँ कुनै किसिमले दिमागलाई अलिकता दायाँ बायाँ लगेको हुनसक्छ, टङ स्लिप हुनसक्छ, लेख्दाखेरि प्लस माइनसमा कहीँ मिस्टेक हुनसक्छ, क्यालकुलेसनमा कहीँ मिस्टेक हुनसक्छ। यहाँहरूले चाहिँ त्यसलाई सहज रूपमा लिइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यहाँहरूले त्यसलाई कमेन्ट्स गर्दाखेरि पनि सर हिजोको क्लासमा यहाँ यस्तो भएको थियो नि, प्लिज त्यसलाई एकचोटि हेर्नुहोस् त भनेर यहाँहरूले पोजिटिभली भनिदिनुहोस्। We will accept this, we will take it very much positively. र अर्को दिनमा हामीले आफ्नो गल्तीलाई हामी स्वीकार गर्छौँ, स्वीकार्छौँ। Because भन्दाखेरि मान्छेबाट गल्ती हुन्छ र हामीले स्वीकार्नु पनि पर्छ। एउटा शिक्षक, एउटा गुरु, एउटा गुरुबा गुरुआमा कहिले पनि ऊबाट गल्ती भएछ भने यदि if he or she is a real teacher, he or she will accept his or her mistake. र मसँग चाहिँ जीवनमा धेरै पटक यस्तोचोटि भएको छ र मैले मिस्टेकलाई चाहिँ एक्सेप्ट गर्छु। यहाँहरूलाई यो मैले अनुरोध गर्न चाहेँ, यहाँहरूलाई मैले बताएँ कि कतिको चाहिँ च्यालेन्जेस छ टिभी रुममा आएर क्लास लिनु, किन यो च्यालेन्जेस छ र के के चाहिँ हुनसक्छ। त्यसकारण प्लिज यहाँहरूले त्यसलाई चाहिँ पोजिटिभली लिएर हामीबाट पढाउने क्रममा कहीँ कतै त्रुटि हुन्छ भने त्यसलाई यहाँहरूले कमेन्ट्समा एकदम क्लियर कट खोलेर चाहिँ सर हिजो यो ठाउँमा यो भन्नुभएको थियो, यो हुनुपर्ने होइन र sir, you can give your suggestion in our next class, will accept that. So यहाँहरूलाई त्यो मैले आग्रह गर्न चाहेँ। अब अहिलेसम्म हामी तिनवटा साथीले लिइरहेका थियौँ, बेला बेलामा चाहिँ हामीले हेर्थ्यौँ, एकअर्काका चाहिँ कमेन्ट्सहरू हामी हेर्थ्यौँ। कहिलेकाहीँ मैले के पनि देखेँ डाइरेक्ट मेरोमा त मैले अहिले देखेको छैन, तर अन्य एउटा साथीकोमा त्यस्तो मैले देखेँ, मलाई साह्रै चाहिँ चित्त दुख्यो। अनि त्यो कसले त्यो कमेन्ट्स गरेको रहेछ भन्ने कुरा हामीले पत्ता लगाउँदाखेरि के अझै थाहा लाग्यो भन्दाखेरि किन he is also a teacher, तर उहाँले जुन युज गरेका शब्दहरू त्यहाँ छ, उहाँले लेखेका जुन शब्दहरू छ, उहाँका चाहिँ जुन भाषा शैली छ, त्यसले चाहिँ साह्रै चाहिँ चित्त दुख्यो। बिइङ टिचर मेरो चाहिँ चित्त दुख्यो। So what's my very humble request, विद्यार्थी एउटा टिन एजको विद्यार्थीले मिस्टेक गर्न सक्छ, उसलाई हामीले चाहिँ सम्झाउन सक्छौँ, बाबु यस्तो भन्नु हुँदैन, यस्तो बोल्नु हुँदैन, यस्तो लेख्नु हुँदैन। तर एउटा टिचरलाई मैले एउटा टिचरले कसरी सम्झाउने? So is the question. Teacher भइसकेपछि हामी हाम्रो मर्यादा, हामी टिचर भएर यदि हामी बिर्सिन्छौँ भने what we will teach to our students? So please मेरो हात जोडेर विनम्र चाहिँ त्यस्ता शिक्षित वर्गलाई, जमातलाई, शिक्षित वर्गलाई मेरो विनम्र हात जोडेर चाहिँ आग्रह छ, प्लिज हामीले चाहिँ जे लेखिरहेछौँ, जे चाहिँ बोल्दैछौँ, कमेन्ट गर्दैछौँ, एटलिस्ट चाहिँ आफ्नो चाहिँ स्ट्याटसलाई हामीले ख्याल गरौँ, आफ्नो पेसालाई ख्याल गरौँ, आफ्नो उमेरलाई ख्याल गरौँ। यो म चाहिँ आग्रह गर्न चाहन्छु।
र अब म किनकि अब भोलिबाट चाहिँ छुट्टै किसिमले जाने भएको हुनाले त्यसकारण मैले अहिले नयाँ क्लास चाहिँ सुरु गर्न चाहिँ म सक्दैन, किन भन्दाखेरि भोलिदेखि हामी सबै अब 9 र 10 का अब नयाँ च्याप्टरबाट चाहिँ हामी फेरि सुरु गर्छौँ र विभिन्न विद्यालयका प्राचार्य मित्रज्यूहरू, शिक्षक शिक्षिका मित्रज्यूहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु र सँगसँगै चाहिँ अभिभावकज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यसबारेमा बुझेर कति बजे 11 बजेदेखि चाहिँ यो कक्षा सुरु हुन्छ अनि पहिले 10 को कक्षा 4वटा सुरु हुन्छ, 10 को भ्याइसकेपछि फेरि लगत्तै 9 को 4वटा कक्षा सुरु हुन्छ। त्यो चाहिँ भोलिदेखि नै चाहिँ प्रसारण हुन्छ टिभीमा। यहाँहरू चाहिँ त्यही किसिमले आफ्ना बालबालिकाको कक्षा 9, 8बाट 9मा गएका र 9बाट 10मा गएका बालबालिकाहरूलाई चाहिँ तयारी चाहिँ हालतमा त्यही किसिमले राख्नु होला। टिभी अब टिभीमा चाहिँ टिभीको कनेक्सन त्यो बेला त्यहाँ छैन भने फेसबुक पेज, युट्युब पेजबाट पनि हामी पढ्न सक्छौँ। तर एउटा कुरा म फेरि यहाँ भन्न चाहन्छु, अहिलेको समयमा please don't take it as a very big burden. यसलाई एकदम एकदम सहज रूपमा चाहिँ यहाँहरूले लिनुहोस्। ठिक छ, 11 बजे तपाईँलाई चाहिँ क्लास लिनु सकिएन, किन अहिले हामी हरेक कुरा चाहिँ जुन किसिमले सहज चाहिँ समयमा हाम्रो डेली रुटिन थियो त्यो डिस्टर्ब केही भएको छ, सक्नु भएन, तपाईँको क्लास छुट्यो, don't take tension. पछि तपाईँ फ्री भएको बेलामा, तपाईँ रिल्याक्स मुडमा भएको बेलामा, तपाईँलाई जुन बेला चाहिँ मोबाइल चलाउनु मन लाग्छ त्यो बेलामा चाहिँ प्लिज आजको क्लास के थियो, म त्यो बेला चाहिँ टिभीमा पनि बस्नु सकेन, यदि टिभी हुँदा हुँदा पनि, तर चाहिँ टिभी छैन, तर पनि त्यो बेलामा मैले चाहिँ डाइरेक्ट चाहिँ फेसबुक लाइभ चाहिँ मैले हेरेन, त्यो बेला मलाई अलिक सन्चो थिएन वा मेरो काम थियो, घरको कुनै त्यस्तो काम थियो, no problem, don't take tension. तपाईँले अरू जुन अहिलेसम्म जुन अरू बेला मोबाइलमा जति घन्टा खर्च गर्नुहुन्थ्यो, अब 4वटा क्लास भनेको 30 मिनट्सको 2 आवर्स हो, दिनभरिमा तपाईँले 2 घन्टा खर्च गर्ने हो। अरू चाहिँ जुन कार्यक्रमहरू तपाईँले चाहिँ मोबाइल खेलाएर खर्च गर्नुहुन्थ्यो समय, प्लिज त्यसमा कटौती गर्नुहोस्, कट अफ that time. अनि यो क्लासको चाहिँ जुन कुरा छ त्यसलाई हेर्नुहोस् त्यहाँबाट, किन भोलिका दिनमा किन शिक्षा भन्ने कुरा के भन्दाखेरि थ्रु आउट the life हामीलाई चाहिन्छ। र अब तपाईँहरूलाई चाहिँ स्कुल पछि खुलिसकेपछि यसले सपोर्ट गर्छ, त्यसकारण अब तपाईँहरूले त्यो बानी पनि बसाल्नुहोस्। मैले तपाईँले एक्स्ट्रा फेसबुक चलाउने या चाहिँ मोबाइल चलाउने टाइम थप्नुहोस् भनेको छैन, यहाँले यसरी बुझ्नुहोस्, कट अफ गर्नुहोस्। जसले चलाइराख्ने बानी थियो टाइम कट अफ गरेर हेर्नुहोस्, जसले अहिलेसम्म चलाउनु भएको थिएन प्रयास गर्नुहोस्, हेर्ने प्रयास गर्नुहोस्, तर एकदमै टेन्सन पनि नलिनुहोस्। यदि घरमा चाहिँ तपाईँसँग आफ्नो पर्सनल मोबाइल छैन भने प्लिज मम्मीको होला, ड्याडीको होला, घरमा अब अझै आफ्नो दाईको होला चाहे दिदीको होला, त्यसैलाई युज गर्नुहोस्। अहिले कुनै छुट्टै चाहिँ हामी यसमा छुट्टै किसिमले लगानी गर्नुपर्ने भन्ने केही पनि छैन, यो बुझ्नुहोस्। र केही केही कमेन्ट्सहरू चाहिँ अनलाइन कक्षाको बारेमा यहाँलाई स्पष्ट के बुझ्नु भन्दाखेरि यो कक्षा निःशुल्क हो, यस कक्षा बापत अहिले पनि कुनै चार्ज गरिएको छैन र यस कक्षा बापत भोलि पनि कुनै चार्ज गरिन्न अभिभावकज्यूहरूलाई, त्यसकारण यसलाई त्यसरी लिनु पनि म आग्रह गर्न चाहन्छु। र अब म केही जुन हाम्रो चाहिँ जुन कक्षामा अहिलेसम्म जुन साइन्समा मैले पढाइसकेका जुन च्याप्टरहरू थियो, दुईवटा च्याप्टर मैले भ्याएको छु होइन, ग्रेभिटेसन च्याप्टर, फोर्स च्याप्टर भनौँ पहिलो च्याप्टर, त्यसपछि आएर चाहिँ प्रेसरको च्याप्टर। अब अहिले केही मसँग समय भएको हुनाले केही चाहिँ मैले यही प्रेसरसँग कनेक्टेड च्याप्टरका क्वेसन्सहरू चाहिँ यहाँ डिल गर्न चाहन्छु म। जस्तै केही क्वेसन्सहरू त मैले डिल गरेँ, एउटा दुईवटा क्वेसन म डिल गरिहालौँ। बिङ साइन्स टिचर, फेरि सर आउनुभयो खालि आज लेक्चर दिनुभयो केही पनि पढाउनु भएन, त्यस्तो पनि नरहोस्, त्यसकारण मैले एउटा दुईवटा क्वेसन डिल गर्छु। जस्तै give reason the loaded ship sinks more than the empty ship. अब सिप यहाँले बुझ्नुभएको छ होइन, सिप छ, यदि यो लोडेड छ भने, यो सिप लोडेड छ भने, यसमा सामानहरू लोडेड छ भने यो चाहिँ अब के छ कसरी बुझ्नु पर्यो भन्दाखेरि धेरै डुब्छ सपोज भने, एम्टी सिप छ भने यो कम डुब्छ।
पानीमा लोडेड सिप धेरै डुब्छ अनि एम्टी सिप कम डुब्छ, किन? Very simple. अब सिपको अब भोल्युम त्यही छ भने उसले डिस्प्लेस गरेको वाटरको भोल्युम त्यही नै हुन्छ दुइटै केसमा। भनेपछि डिस्प्लेस वाटरको चाहिँ वेट त्यही नै हुन्छ, डिस्प्लेस वाटरको वेट त्यही भएपछि अपथ्रस्ट त्यही नै हुन्छ। भनेपछि दुइटै केसमा लिक्विडले लगाउने अपथ्रस्ट चाहिँ सेम छ। तर लोडेड सिपको चाहिँ के भयो त भन्दाखेरि डब्लु जुन छ, डब्लु सिपको वेट डाउनवर्ड जुन लागिरहेछ डब्लु, लोडेड सिपको चाहिँ एम्टी सिपभन्दा के छ त भन्दाखेरि बढी छ। W is greater than W dash. अपथ्रस्टले माथि धकेलिरहेछ, माथि धकेल्ने फोर्स अपथ्रस्ट चाहिँ दुइटै केसमा सेम छ, तर जुन वेट जुन तल लाग्ने छ नि लोडेड सिपको बढी भयो, त्यसमा जब सामानहरू छ भने त्यसको चाहिँ बढी भयो, बढी हुनु बित्तिकै उसको वेट बढी भयो, बढी वेट भएको हुनाले ऊ धेरै चाहिँ पानीभित्र चाहिँ सिङ्क गरेको छ अनि एम्टी सिप चाहिँ कम सिङ्क गरेको हुन्छ, माथि अलिक फ्लोट गरेको हुन्छ। Clear? So it's very simple. Okay, अर्को, a steel ball sinks in water but floats on mercury. एउटा स्टिलको बल वाटरमा यो सिङ्क गर्छ, तर this is water, okay, तर मर्करीमा फ्लोट गर्छ यो। जस्ट थिङ्क, एउटै चिज एउटामा सिङ्क गर्छ, अर्कोमा फ्लोट गर्छ। त हामीले अब यो पढेका छौँ, जब हामीले ल अफ फ्लोटेसन बुझिरहेको थियौँ त्यो बेला हामीले बुझेका थियौँ कि यदि बडीको डेन्सिटी लिक्विडभन्दा चाहिँ बढी हुन्छ भने त्यो बेलामा चाहिँ त्यो बडी लिक्विडमा सिङ्क गर्छ। अब यो सिङ्किङ केसलाई हेरौँ। स्टिल बल वाटरमा सिङ्क गरिरहेछ। What does it mean? It means the density of steel is more than water, that's why steel ball sinks. Now यहाँ चाहिँ स्टिल फ्लोट गरिरहेछ मर्करीमा, यसको अर्थ के भन्दाखेरि स्टिल बलको चाहिँ स्टिलको चाहिँ डेन्सिटी मर्करीभन्दा कम छ, त्यसकारण नै मर्करीमा यो सिङ्क गर्दैन, फ्लोट गर्छ। Very simple. So the answer of this question is steel has got density more than water, that's why it sinks in water, but still it has got density less than mercury, that's why it floats in mercury. Okay, clear? त्यस्तै गरी अब एउटा छ, washer of an air pump is used with lubricants. हामीले air pressure air pump पढ्दाखेरि हामीले त्यहाँ पिस्टनमा वासर लागेको हुन्छ जुन मैले भनेको थिएँ हैन, जुन त्यसमा चाहिँ यो जुन पिस्टन हुन्छ यहाँ वासर लागेको हुन्छ। ओके, यो वासर चाहिँ नि मा चाहिँ ग्रिजहरू ओइलहरू लगाएर लुब्रिकेन्ट गरिन्छ। किन? अब हामीले के बुझ्यो त भन्दाखेरि यो वासर नै चाहिँ एउटा भल्भको काम गर्छ। सो भल्भको काम मतलब कि यो फ्लेक्सिबल हुनु पर्यो, फ्लेक्सिबल नभएपछि फेरि भल्भको काम गर्नु सक्दैन। So to get the flexibility, one the main reason, this washer has to work as a valve and valve should be flexible. एकतिर चाहिँ त्यो खुम्चिनु सक्नु पर्यो अनि बल्ल चाहिँ त्यो साउट खुल्छ, फेरि चाहिँ टाइट भइहाल्छ। So to get the flexibility, one reason. Another reason चाहिँ it also reduces friction in between the walls of this barrel, okay, and the piston. त त्यो जब त्यसमा त्यसलाई लुब्रिकेन्ट गरिन्छ त जुन तपाईँको सिलिन्डर छ वा ब्यारल छ त्यसको र पिस्टनको बिचको जुन लाग्ने फ्रिक्सन पनि त्यो वासर यदि छ नि लुब्रिकेन्ट छ भने त्यो फ्रिक्सन पनि कम हुन्छ। त्यसको फ्रिक्सन कम भएपछि इफिसियन्सी बढ्छ, we know that. So to make it flexible and to reduce the friction, it is lubricated. Okay, it's clear. अर्को अब अझै 2-4 मिनट छ जस्तो मलाई लाग्यो, एउटा दुईवटा डेमोन्स्ट्रेसन म तपाईँलाई गरेर देखाउँछु। र यस, अब मैले यहाँ अघि मैले भनेको थिएँ मिस्टेक्सहरू हुनसक्छ। मेरो आजभन्दा 2 दिन अगाडिको क्लासमा टङ स्लिप भएको छ। I am going to share that. जब त्यो मैले हिजो साँझ, किनकि सधैँको सधैँ मैले पनि हेर्नु भ्याउँदैन, other works also I have to do, हेर्दाखेरि मैले अरे यहाँ त मेरो टङ स्लिप भयो।
तर मलाई कुनै पनि कमेन्ट्स त आएको छैन, सायद यहाँहरूले चाहिँ ध्यान दिएर हेर्नु भएन होला, जस या जे होस्, या त्यो यति फास्ट त्यो गएको छ कि त्यो यहाँहरूबाट पनि स्लिप हाल्नु सक्छ। मेरो मिस्टेक जुन मैले टङ्स मेरो स्लिप भएको छ, यहाँहरूको नजरबाट त्यो स्लिप भएको हुनसक्छ, यहाँहरूको कानबाट पनि त्यो स्लिप भएको हुनसक्छ। त्यस कारण मलाई सायद त्यहाँ कमेन्ट आएन होला। But being teacher I have to accept, किनकि भोलि तपाईँले त्यो देख्नुहुन्छ भने अरे यहाँ त राजकुमार सरले त यो ठाउँमा मिस्टेक बोल्नुभएको रहेछ, यो हुनसक्छ, मैले अघि नै भने, तर हामीले स्वीकार्नु पनि पर्छ र म स्वीकार्नु गइरहेको छु। ध्यान दिनुहोस्, मलाई जहाँसम्म मलाई याद आइरहेछ, 2 दिन अगाडिको त्यो क्लास हो, मैले भिडियो त्यो हिजो हेर्दै थिएँ, 16 डेको जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यो तपाईँहरूलाई त्यो दिनमा भनेको थिएँ, मैले यो ड्रपरको बारेमा भनेको, ड्रपर थिएन मसँग त्यो दिनमा। अनि ठ्याक्कै चाहिँ नि मैले के भन्दै थिएँ भन्दाखेरि त्यहाँ तपाईँहरूले अब सम्झिनु सक्नुहुन्छ जसले रेगुलर मेरो क्लास हेरिराख्नुभएको छ। मैले यसरी बनाइदिएँ, यसरी बनाएर चाहिँ नि अब यो लिक्विड छ, यहाँ मैले यसो यसो ड्रपर देखाइदिएँ, अनि when we press it, मैले के भने त त्यो बेलामा मेरो मिस्टेक ख्याल गर्नुहोस् है, when we press it the pressure inside decreases and when we release the water from here it pushes and goes inside. अब हेर्नुहोस् मैले मिस्टेक के गरेको थिएँ भन्दाखेरि फेरि यहाँ देखाएर क्लियर गर्छु। मसँग यो थिएन त्यो दिनमा, त्यहाँ भन्ने बेलामा मैले के भनिदिएँ भन्दाखेरि जब यसलाई हामीले प्रेस गर्छौँ अनि यसको भित्रको प्रेसर चाहिँ डिक्रिज हुन्छ भन्दै थिएँ। खास त्यो चाहिँ इन्क्रिज हुन्छ भन्नुको सट्टामा in spite of increase I had said decrease, and that was my mistake, that was the blunder. तर त्यो यति फास्ट गएको थियो, सायद यहाँहरूले त्यो हेर्नु पाउनु मतलब त्यो बेलामा ख्याल गर्नु भएन। तर मैले जब हिजो भिडियो हेरिरहेको थिएँ साँझ, त्यहाँ मैले त्यो मिस्टेक पाएँ र आज मैले ठ्याक्कै अहिले मैले सम्झेँ र मैले सम्झेर नै लिएर आएको थिएँ मैले, I will show you भनेर, I will show you this. Very simple, कसरी काम गर्छ हेर्नुहोस्। अब यत्तिकै मैले यो भनौँ एकछिनलाई, यसको भित्र चाहिँ नि एयर छ, we all know. अब जब मैले यसलाई प्रेस गर्छु भने भित्रको प्रेसर त बढेकै हुन्छ प्रेस गर्नु बित्तिकै, त्यसकारणले एयर चाहिँ के भएको त भन्दाखेरि बाहिर निस्किन्छ। अब यसलाई हामीले यहाँ बुझ्न सक्छौँ। सपोज यो पानी छ, अहिले यत्तिकै मैले भित्र हालिदिएँ, अहिले केही हामीले केही फिल गरेका छैनौँ। अब जब मैले यसलाई प्रेस गर्छु, यहाँले ध्यान दिनुहोस्, प्रेस गर्दाखेरि यहाँले बबल्स देख्नुभयो, ओके। फेरि म देखाउँछु। अब यसलाई मैले भित्र हालेँ, now I press, अनि we see the bubbles coming out. त्यो बबल्स के हो त? एयर बबल्स हो। जब मैले यसलाई प्रेस गरेँ, प्रेस गर्ने बेलामा यसको भित्र जब प्रेसर बढ्यो, त्यो प्रेसर बढेको हुनाले एयर चाहिँ बाहिर निस्क्यो, त्यो एयर चाहिँ बबल्सको रूपमा देखियो। अब के गर्छौँ हामीले सुरुमा, अब तपाईँलाई यसमा चाहिएको छ, यो लिक्विड चाहिएको छ, हामीले कि त पहिले नै प्रेस गरेर हामी लग्न सक्छौँ। पहिले प्रेस गरिदियौँ भने चाहिँ यसको भित्र अहिले एयर केही एयर बाहिर गइहाल्यो, यसको प्रेसर चाहिँ बढेको हुनाले, इनसाइड प्रेसर बढेको हुनाले बाहिर गयो। अब यसलाई जब मैले भित्र हालेर अब जब मैले यसलाई छोडिदिन्छु भने चाहिँ के हुन्छ त, भित्रको प्रेसर अब डिक्रिज हुन्छ अनि सर्फेसमा लाग्ने जुन एयर प्रेसर छ, वाटर सर्फेसमा लाग्ने, त्यसले चाहिँ वाटरलाई पुस गर्छ अनि यसरी पानी यो भित्र आयो। अब फेरि मैले यसलाई जब प्रेस गर्छु, अब भित्रको प्रेसर चाहिँ बढ्छ, ओके, अनि त्यो बढेको प्रेसरले यसलाई पानीलाई बाहिर निकाल्यो, okay. The when we how it works now, when we press it, the pressure inside increases, as a result air comes out and that is seen in the form of bubbles rising up, okay, clear? त्यो बेलामा लिक्विडको सर्फेसमा लाग्ने जुन एयर प्रेसर थियो त्योभन्दा यो भित्र भएको एयरको प्रेसर बढी भयो, त्यसकारण भित्रको एयर बाहिर निस्क्यो। अब के हुन्छ, when I release then भित्रको प्रेसर कम भयो र लिक्विडको सर्फेसमा लाग्ने प्रेसर बढ्यो, त्यसले लिक्विडलाई पुस गर्यो, त्यही लिक्विड यहाँ भित्र चढ्यो, ओके। यो लिक्विड मैले यहाँ चाहिँ मेरो अस्तिको चाहिँ टङ स्लिपलाई सुधार्नुको लागि मात्रै लिएर आएँ, तर यहाँलाई यो चिज बुझ्न सजिलो पनि भयो होला, अलिकता एभरेज विद्यार्थीलाई सजिलो भयो होला। एनिवे, अर्को कुरा एउटा अझै कुरा म यहाँलाई देखाउन चाहन्छु।
हेर्नुहोस् त, जस्तै यहाँ चाहिँ अलिक पुवाल परेको छ। यो गुब्बारा मैले फुलाएँ, फुलाउन सकेँ। अब यहाँ हेर्नुहोस्, यो बोतलमा मैले एउटा गुब्बारालाई चाहिँ यसरी फिक्स गरिदिएको छु। Okay, clear? यसको माउथ मैले यहाँ चाहिँ अब अघि मैले हावा भरेर त्यसलाई फुलाएको थिएँ, अब फेरि ट्राई गर्छु मैले। Let's see, तपाईँले पनि घरमा ट्राई गर्नुहोला। बहुत तागत लगाएँ मैले, तर मैले फुलाउन सकेन। किन भनेर सोच्नु पर्यो, किन सकेन, यसले के बताउँछ? अब मैले यसको चाहिँ तपाईँलाई जवाब दिन्छु, तपाईँले ट्राई गर्नु होला। एउटा गुब्बारा लिएर यसरी फिक्स गर्नुहोस्, फुलाउने प्रयास गर्नुहोस्, फुलाउन सक्नुहुन्न। अब यसले के प्रुभ गरिरहेछ भन्दाखेरि we cannot see air, air त हामीले देखेको छैनौँ, तर हामीले पढ्यौँ कि एयर अकुपाइज स्पेस। अब यसले यो प्रुभ गर्दैछ। अलरेडी जब यो भित्र एयर छ, यो बोतलभित्र एयर छ भने मैले यहाँबाट जब फुकिरहेको छु, यो भित्र ब्यालुनमा एयर त जानु पऱ्यो नि त, हो कि होइन? तर त्यसको लागि त्यहाँ ठाउँै छैन, भित्र already bottle is filled with air. त्यसकारण चाहिँ नि यो गुब्बारा चाहिँ, यो ब्यालुन चाहिँ के छ त भन्दाखेरि फुलिराखेको छैन, हामीले फुलाउन सकेका छैनौँ। Clear? Now I will show you. अरे सर, अघि त तपाईँले यत्रो फोर्स लगाउनु भयो, पुरै चाहिँ नि गाला बाहिर निस्किने गरी, सास पुरा एकदम फुल्ने गरी तपाईँले प्रयास गर्नुभयो, फुलेन। अहिले त फेरि सहजै फुलाइदिनु भयो। के हो sir? It's nothing, very simple. मैले अघि तपाईँहरूलाई त्यो सेयर गरेको थिएन। I have made here a hole, small hole. यहाँ एउटा स्मल होल छ, यहाँ मसँग अहिले केही भएन देखाउने, त्यो होल चाहिँ अलिक सानै छ, सायद यो नछिर्ला, तर यहाँ मैले एउटा स्मल होल बनाएको थिएँ। ओके, सुरुमा मैले के गरेको थिएँ भन्दाखेरि मैले यो थमले यो होललाई बन्द गरेको थिएँ, बन्द गरेर फुलाउने प्रयास गरेको थिएँ। सम्भवै छैन, कि because already it is filled with air, the bottle, there is no space now the I mean air to get into this balloon, अनि कहाँबाट फुल्छ? तर जब मैले यसलाई यहाँ अब छोडिदिएँ, मैले यो छोडिदिएँ भनेपछि अब के भयो त? गुब्बारा फुलिरहेछ, अनि त्यो एयर छ नि यहाँबाट चाहिँ एक्स्ट्रा जुन एयर जुन यसमा पसिरहेछ यहाँबाट बाहिर निस्किरहेछ, ठाउँ पाइरहेछ, अनि त्यस कारण फुल्यो। So this simple experiment clearly proves that air occupies space. Okay, one more, and this is the last for today. Very simple, very simple experiment I will show you. This is a bottle, okay? यो एउटा piece of paper छ। अब look at its position. यो पेपरको मैले यसरी फोल्ड गरेको छु and most of the portion I will keep inside. थोरै अलिकति बाहिर राखेर मैले देखाउनुको लागि। ओके, अब मैले यहाँबाट फुकेँ भने यो जानुपर्ने भित्र, तर के हुन्छ हेरौँ है। कहाँ आयो? बाहिर आयो। Once again look here, मैले पोजिसन यस्तो पनि गरेको छैन, यसरी इन्क्लाइन गरेको छु अलिकता, ताकि तपाईँले सर यस्तो गर्नुभयो त्यो खसिहाल्यो भन्नु होला।
हेर्नुहोस् पोजिसन कसरी भयो त भन्दाखेरि जब मैले यो यहाँ राखेँ, ध्यान दिनुहोस्, अनि मैले जब यहाँ हावा प्रेस गरेँ, त्यो ब्लो गरेँ, त्यो हावा चाहिँ नि यहाँबाट चाहिँ नि भित्र गयो, भित्रबाट चाहिँ नि त्यसले प्रेसर क्रिएट गरेर यसलाई बाहिर धकेलिदियो, बाहिर आयो। So it also clearly says that air exerts pressure. Clear, my dear students? So for today time is over, already the bell has gone. So आज मैले धेरै कुराहरू गरेँ। यदि कुनै कुराले कसैको पनि चित्त, कहीँ कतै पनि अलिकता कहीँ ठेस पुगेछ भने, म दुई हात जोडेर पुनः क्षमा याचना गर्छु। तर यो व्यथा हामी बुझ्नुपर्ने हुन्छ। टिभी कक्षा चलाउनु कति सहज छ, कति असहज छ। र अर्को कुरा, अब चाहिँ नि हाम्रो दिन 10वटा टिचर हामी इङ्गेज भएका हुन्छौँ, पाँचवटा पाँच नाइनको विषय, पाँचवटा दसको, विभिन्न टिचरहरूको टेक्निक्स फरक फरक हुन्छ। अब अर्को साइन्स टिचरको टेक्निक छुट्टै हुनसक्छ, अर्को म्याथ टिचरको छुट्टै हुनसक्छ, नेपाली टिचर आफ्नो टेक्निक हुन्छ। अब यहाँ छुट्टै छुट्टै किसिमका तरिकाले छुट्टै छुट्टै कुराहरूको यहाँ युज हुनसक्छ। So you enjoy, okay? Don't never try to compare, you try to get something. It's my humble request to all the students. Okay, for today this much only. Let's hope again tomorrow we'll meet. Thank you very much.